उता त
हाम्रो भ्युअर्सले चाहिँ अब कति रेटिङ दिनुहुन्छ हाम्रो मम्मीलाई भन्नुहोस् हाम्रो मम्मी मोडान भएकोमा।
मोडार्नु गएर तेरो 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 टाउको।
हल्ने अनि त्यसपछि यो चाहिँ यस्तो हुन्छ, अनि त्यसपछि यो चाहिँ रेडी हुन्छ साथीहरू। गिलो हाल्छ।
बिजे त भयो त्यत्रो डाँडी देखायो।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। अनि आज प्लस मेरो सब किचनको कामभरि चाहिँ आज मैले गर्ने हो। अनि यो पहिलो काम चाहिँ मैले बाला दुध तताएर खाँदैन पऱ्यो, किनभने भोलि चाहिँ हाम्रो हजुरबाको बाबा मम्मीको सराद छ, त्यही भएर बा चाहिँ आज एक छाक बस्नुहुन्छ, त्यही भएर दुध खाँदैन पऱ्यो पहिलो चाहिँ यहाँतिर। आएर दुध खाँदैन पऱ्यो भने बाघको पारा पारा यस्तै छ होइन। ल साथीहरू, आज चाहिँ बाघ एक छ कि कपाल सपाल फालिदिने, गाइदिएको दुध खान्छ भन्न तताउनु पऱ्यो पहिला चाहिँ। दुध तताएर भ्याएर चाहिँ यहाँ तल चाहिँ हामीले अब घर सफा गर्न आएको छौँ, माइकुराको जालो झार्न। अनि यहाँ हाम्रो मिस कमला कर्जीलाई चाहिँ मैले क्वेसन सोध्दैछु, यो हजुरको घर हो कि होइन?
तेरो टाउको तेरो कि टाउको तमासी हिँड्नुहोस् र।
यो दिन्छ हुन्छ।
बस्ने खालि सुत्ने जोनो सुत्छ उसैले अझ।
मैले चाहिँ के भन्नु, के क्वेसन राखेँ भन्दा चाहिँ हाम्रो म्याडमको लागि चाहिँ हाम्रो बाले सम्पत्ति नाममा गरिदिएर नि एउटा घरको स्याहार सुसार गर्न सकिन्न
तँ के गर्न गयोस्?
भन्ने भनेर क्वेसन राख्दा यस्तो छ यहाँ।
तँ 7 दिनभरि सुत्छस्।
अनि अरू तपाईँले के गर्नुहुन्छ?
म त दोकान गरेर तल भेटाउन व्यापार गर्न दिनभरि जान्न।
सुन्नुभयो हाम्रो एक्सक्युज कस्तो छ?
यसो बसेर र अब यदि घर सफाएर नै भाँडा माझ्ने पकाउने काम गर्ने हो नि अब सकस भएर खाना नखाइदिएर बस। सानो सम्झाइ त यता कन्ना बोकेर भए पनि त्यो बुढै गरेँ। अब यता बुढा भएपछि त तिमीले गर्नु त।
सुन्न साथीहरू, जे जस्तो भए ठिक छ।
बुढा बुढा भएपछि।
अब चाहिँ हामीले सफा गर्छौँ, अनि त्यसपछि फेरि बाला बाको कपाल फाल्दैन नि त, अनि सरक भनिसकेँ त्यही साथीहरू। अब है सफा छु, त्यसपछि बाको कपाल फाल्दै जान्छु। मम्मी तल दन्दन गराएर माथि आउन, अनि मैले चाहिँ खानासाना पकाएर दिइसकेँ। अनि यहाँ आउँदा चाहिँ यहाँ एउटा के भएछ भने कुराकानी चाहिँ तपाईँको यो हाम्रो यो कार्पेट काटेर दुई पिस गराउनु अरे, हामीले मिता गरौँ दिले काटेर दुई पिस गराउनु धुन त भनेर यस्तो भएछ नि। यो भटेको नाप्ने तरिका हेर्नु साथीहरू, हो खाल नाप्यो, अझ एकपटक नापिदिनु त छैन, यस्तो भएछ नि। अब यसलाई चाहिँ मैले गर्छु, काट्छु, यसलाई मैले काटिदिन्छु। यिनीहरूको बुद्धि धेरै थियो भएर बराबर कसरी गराउने नि ढङ्ग थियो। यो धुन धौ भएर काट्न लागेछ त्यो। हामी चक्कुले काट्छौँ यहाँ सर्लक्क पारेर। फाइनली हाम्रो चाहिँ कालिन काटेर यहाँ दुई पिस कालिन ठुल्ठुलै रहेछ नि, होस् सही भयो, ठिक छ। अब थुन्नुपर्छ। देखिसक्नुभयो। अब हामीले चाहिँ कालिन सालिन काटिसक्यौँ। अब चाहिँ बाको हामीले कपाल फालिदिन्छौँ, मैले फेरिदिन्छु कि। अब बाको चाहिँ हामीले कपाल खोइलाइदिन्छौँ पहिले, अब सरद छ नि त, त्यही भएर कपाल काट्नुपर्छ, मैले खोइलाइदिन्छु साथीहरू। अहिले चाहिँ हामीले बाको तालु खुइलाइदिएर भ्याइदिउँ टक्क लाएर। बाको कपाल फाल्दा भइसक्यो। अब चाहिँ खाना खाने हो, त्यसपछि अरू के हुन्छ हेर। यहाँ चाहिँ कपडा धुँदै भने स्टिल हामी चाहिँ खाना खाएर भइयो। अब चाहिँ फेरि बाको कपडा धोइदिनु पऱ्यो यहाँनिर। अनि त्यसपछि बाले चाहिँ आजको बाको बिहानको खाना भनेको यहाँ दुध हो कि नि बा? मैले चाहिँ कपाल पाल्नुहोस् तपाईँले एकपटक सर्लक्कै के भन्नुहुन्छ?
मैले त घर उमेरमा पाइने हुन्छ।
कपडा धुनु पर्छ साथीहरू, फेरि कपडा धुँदा धुँदा चाहिँ साथीहरू देखिन्छ हुन्छ यहाँ अचानक के भयो यस्तो।
किन आज नाका घाउ भनेको सानो फलाउन नसुन्ने। जाऊ रे, जा। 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 भन्नु केही भन्नु। अझ नउठेर कसो गरे आउनु, अझ जान्न, जान्न। जान्न सधैँ। अहिले चुला फेरि यही
नाकाको सानो फला चुन्दैन, अर्को सानो फला नचुन्दैन।
कोठा टेक्न दिने होइन, विचार गर।
सानो फला नचुन्दैन, हेर त त्यो नाका घाउ त्यत्रो घाउ बनिसकेछ।
भोलि त हाट गर्दा
किनदेखि फला बनेको मैले सानो एक दाना सानो ती नाका फेरि। एक त समता त्यसलाई यहाँ लिएर आइज। समातेर भोक्रा समातेर यहाँ लिएर आइज। यहाँ तँलाई बोक्राउने, यहाँ त त्यसलाई सोध्छु।
कसो छ? त्यो यो यसलाई नगरिदिने। यो नाक
लाउनु बाबा छोरा, त्यो गर्छ, नआउनु त्यहाँ। फेरि बाहिर छ। खोइ, कता मर्न सक्ने मान्छे।
यत्रो 15-16 वर्षको भएर यसको बुद्धि भन्ने नि मलाई कति
तेरो बाबु कहाँ छ? तेरो यहाँ मासु अब त बुझ्यो।
त्यसै यो
कपडा ल्याउन पठाउनु आएको नगएर यस्तो छ। फाइनली कपडा धोएर भइसक्यो। अब चाहिँ हामीले मम्मीलाई आज चाहिँ मोडर्न बनाउँछौँ के, आज हाम्रो
मन बनाउँदैछ।
भर्खरकी केटी यस्तो बनाउँछौँ। यहाँ हेर्नुहोस् है, हामीले कसरी बनाउँछ हाम्रो मम्मीलाई भर्खर यस्तो केटी यस्तो।
पहिला भर्खरकी मोडल केटी बनाउन हामीले स्टार्ट गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ।
मोडल बनाउँछ।
यहाँ कहाँ गर्दैछु त?
तेरो स्वास्नीलाई बनाएस्, मलाई मोडल बनाउनु पर्यो।
होइन, स्वास्नी त त्यसै मोडल हान्छ तर आमालाई नै यसो मोडल बनाउनु पर्यो।
बाउ मलाई
जहाँ हेरिदिने गरेर बल्ल।
हो।
फेरि हेर्ने।
बाउ मलाई चाहिँ बनाएस् मोडल, मोडल।
आमालाई।
नचलाएको। यस्तो म त यो त देख्न पनि हुन्न भाइ। ए बा, के लाऊ यिनी?
मोडल बनाएको कि?
तोला पार्न यसले। तोला तोला राख्छु।
हाम्रो भ्युवरलाई देखाउनुहोस् त ल।
बाउ।
हारू मम्मीलाई हामीले मोडल बनाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ है, टक्क लाएर देख्यौँ कि ल साथीहरू देख्न सक्नुहुन्छ है, हारू मम्मी पुरा मोडल हुन आएको छ।
मोडल, मोडल।
हाम्रो भ्युवर्सले चाहिँ अब कति रेटिङ दिनुहुन्छ हाम्रो मम्मीलाई भन्नुहोस्, हाम्रो मम्मी मोडल भएकोमा।
मोडल गराइस् तेरो, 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 तेरो टाउको।
साथीहरू, हामीले चाहिँ हाम्रो मम्मीलाई राम्री बनाएपछि यहाँ मामाले भान्जीसित गफ हानेको हेर्नुहोस्, आज भान्जीले नै गर्छ। रेस्पोन्स।
आमाले पिट्यो त। ए, पिट्यो त।
तपाईँले चाहिँ देखिसक्नु अब मामा भान्जीको बातचित। अब चाहिँ यहाँ के भइदियो भन्नुहुन्छ भन्दाखेरि यहाँ 50 रुपियाँ लिएर एउटा दुध ल्याउनु जानुपर्ने भयो, एउटा चाहिँ माथि कपडा उठाउनु जानुपर्ने भयो। यहाँ दुई भाइ बिच लडाइँ भयो। यहाँ यिनी दुई भाइ बिच म चाहिँ के गर्ने भने चाहिँ अब एउटा यो हातमा राख्छु, यो जसलाई पर्छ त्यो दुध ल्याउनु जान्छ, जसलाई खाली पर्छ त्यो चाहिँ माथि गएर कपडा ल्याउनु जान्छ। सहमति छ नि दुइटै? छस्? सुरुमा यसले रोज्छु भने अहिले। ल ठिक छ, यसलाई हामीले रोज्न दिउँ। अब हेरौँ यसले के रोज्छ, यो दुध ल्याउनु जान्छ कि कपडा उठाउनु जान्छ? ल, कौन रोज्छस्? भन्। ल, रोज। यो हो नि। ल है, यसले रोजेको यो हो, यो हो नि। त कहाँ जानु भन्नु हो?
माथि।
कपडा ल्याउन जान्छ। हाम्रो शिशिर भाइ चाहिँ उहाँ जान्छ दुध ल्याउन। ल, यो सर्ट आउट भयो। आज चाहिँ गिलो चटपटी बनाउन लाग्छौँ। अब त्यसको लागि चाहिँ हामीले सामान लिएर आउँछौँ, अनि त्यसपछि बनाउँछौँ। के कसरी बनाउने पनि देखाउँछौँ साथीहरू। अब चटपटी खाने भनेको अब उसले चाहिँ भाइले सामान लिएर आइसक्यो, सामान लिएर आइसक्यो भने शिशिर भाइले प्याज काट्दैछ। अनि आज चाहिँ हामीले गिलो चटपटी खाने हो। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ पिठो पकाउँछु। अब साथीहरू, अब चाहिँ मैले यहाँ पिठो पकाउँछु। कसरी पकाउने चाहिँ म तपाईँलाई सिकाउँछु है। अब यो पिठो भयो, यहाँ राखिसकेको छु, पिठो यहाँ छ। अब यसमा हामीले चाहिँ हल्का पानी हाल्छौँ। टक्कै यो यसमा चाहिँ आटामा चाहिँ पानी हाल्ने, मजाले पानी हालिदिने। अनि त्यसपछि अब यसलाई लम्प्स नपर्नु यसरी घोट्ने। यसमा हल्का फुड कलर हाल्ने, फुड कलर हालेर मिक्स हानिदिने, घोल्ने। अनि त्यसपछि यो चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि यो चाहिँ रेडी हुन्छ साथीहरू। अब चाहिँ मैले चुक हाल्छु, हाम्रो चुक। यो सेतो सेतो साथीहरू हाम्रो नुन हो है। अब बेसार थोरै झान्नको लागि चाहिँ थोरै राख्नु पर्यो, हाम्रो चाहिँ थोरै राख्छौँ बेसार। अब त्यसपछि हामी चाहिँ तेल हाल्न जान्छौँ है साथीहरू। साथीहरू, यो सेतो चाहिँ हामीले अब नुन खासै पग्लेन, त्यहाँ तेल नहालेको। अब हामीले यसमा हाल्छौँ हामीले हाम्रो गिलो। सेलाउनु दिन पर्ने कुरा तर यसलाई देखिएन। अब हामीले गिलो हाल्छौँ। देखिसक्नुभयो। अब यसलाई चाहिँ म मोल्छु है। तातो छ है साथीहरू, पोलेछ कि अनि सेलासी गर्नु तपाईँले चाहिँ। ल साथीहरू, फाइनली हाम्रो गिलो चटपटी चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामीले सबजनाले चखाएर के कस्तो छ भनेर चाहिँ रिभ्यू लिन्छौँ है साथीहरू। ल खाएर भन्नुहोस् कस्तो छ भनेर, पहिले मम्मीले भन्छ खाएर।
मिठो छ।
खाएर भन्नु कस्तो?
पिरो।
अब बाबालाई पनि पठाइदिन्छु साथीहरू। ल बाबालाई ल्याइदिएर आएको छु यहाँ टक्कै लाएर बाबाले खाएर कस्तो छ भन्नुहुन्छ। कस्तो छ? मिठो। ल साथीहरू, बाबाको त सुनिसक्न के कस्तो भनेर, अब हाम्रो एल्साले भन्छ खाएर कस्तो छ भनेर।
एल्साले त जा पिछा भन्छ।
कस्तो छ? मिठो छ?
मिठो।
सबजनाले खाएर भन्छ कि, अब मैले भन्छु कस्तो छ भनेर।
बिर्से त भयो, यत्रो डाढी देखायो।
कडा छ त्यो। फाइनली नास्ता सास्ता खाएर भ्याइयो। अनि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ दिदी आउन छ आज है। दिदीलाई चाहिँ देखिसक्नु आउनुभएको। अनि बा चाहिँ आज एक छाकी बस्नुभएको, बिहानदेखि केही खाना होइन। त्यो चाहिँ तरकारी बनाउनु लाग्यो। त्यो तरकारीमा चाहिँ साथीहरू केही हाल्ने होइन, त्यो जिरा अनि तरकारी मात्रै हाल्ने हो। प्याज लसुन केही हाल्नु हुन्न कि, एक छाकी बसेको दिन। यो त्यही हाल्दा भुटेर बाला चाहिँ खानिदिने हो। बसेर तिनीहरू गफ गर्न आउनु, बाले, दिदीले, मम्मीले बसेर गफ गर्न आउनु बसेर। अनि मैले चाहिँ गएर राजमा लिएर आएको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ भिजाइदिन्छु, किनभने यो भोलि युज हुन्छ नि त हामीलाई, त्यही भएर आज भिजाइदिन्छु। अनि साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।